हेलो नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। हजुर अनलाइन बिजनेस गर्न खोज्दै हुनुहुन्छ र आफ्नै वेबसाइट खोल्ने अथवा कुनै अब मार्केट प्लेसबाट सुरु गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने आउनुहोस्, यसको डिटेल्स बारे म हजुरलाई केही कुरा सेयर गर्न गइरहेको छु। त्योभन्दा अगाडि म हजुरलाई एउटा कुरा भन्न चाहन्छु। कुनै पनि वेबसाइट, वेब एप्लिकेसन र सफ्टवेयर्सहरू बनाउनु परेमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट एड्रेस यहाँ छ। अरू अनलाइन च्याट गर्नुहुन्छ भने मेरो वेबसाइटमा आएर च्याट गर्न सक्नुहुन्छ। मेरो वेब एड्रेस www.atnepal.net हो। अब हामी सुरु गरौँ यो टपिक। हजुरको अब यो ओन वेबसाइट अर मार्केट प्लेस कुनबाट सुरु गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने खासै कन्फ्युजन हुनुपर्ने जरुरी छैन। यसमा अब केही टपिक वाइज हामी कुरा सुरु गरौँ। फर्स्ट टपिकमा सुरु गर्छु कस्ट, किनभने प्रायः जस्तो क्वेसन आउने कस्टमै आउँछ। कस्ट आफ्नै वेबसाइट सुरु गर्दाखेरि हजुरलाई अब वेबसाइट डेभलपमेन्टको, अब त्यसपछि हस्टिङको, डोमेनको कस्ट पर्छ। hosting.com.np मा गर्नुहुन्छ भने त्यो फ्री नै भयो। हस्टिङ पनि फ्री हस्टिङहरू पनि पाइन्छ, तर फ्री हस्टिङ त्यति रिलायबल चाहिँ हुँदैन। सर्टेन टाइमपछि कहिले डाउन हुने त्यस्तो प्रब्लमहरू चाहिँ हुन्छ। र वेबसाइटको कस्ट हेर्नुहुन्छ भने वेबसाइट कस्ट आजभोलि मार्केटमा लगभग 1500 देखि लिएर अब 1 लाख पनि पर्छ हजुरको फिचर्स अनुसार। तर 1500 को साइटले पनि फुल फङ्सनल साइटहरू पाउन सक्नुहुन्छ। अराउन्ड हजुरलाई अब स्टार्टिङ गर्नुहुन्छ भने, आफ्नै वेबसाइट सुरु गर्नुहुन्छ भने around hosting, domain, site setup सबै गरेर 4-5 थाउजन्डदेखि लिएर हजुरलाई 1 लाख प्लससम्म पर्ने साइटहरू हुन्छ। त्यो हजुरको रिक्वायरमेन्ट अनुसार फरक फरक हुन्छ। अनि मार्केट प्लेसमा को कुरा गर्नुहुन्छ भने मार्केट प्लेस चाहिँ हजुरलाई फ्री नै भयो, यसमा हजुरलाई कुनै कस्ट पर्दैन। जस्तै नेपालको कुरा गर्नुहुन्छ भने यो हाम्रो बजार, अनि त्यसपछि daraz.com.np, त्यसपछि अरू पनि थुप्रै मार्केट प्लेसहरू छन्, तर अहिले मेरो माइन्डमा आएको चाहिँ त्यो दुईवटा छ। र इन्टरनेसनल मार्केट प्लेसको कुरा गर्नुहुन्छ भने अमेजन छ, इबे छ, इन्डियामा चलेको फ्लिपकार्टहरू छ। अब यो त भयो कस्टको कुरा। अब आफ्नै वेबसाइट खोल्नुहुन्छ भने चाहिँ यसमा सर्टेन चार्जेस, फिसहरू, कस्टहरू लाग्छ र वेयर एज मार्केट प्लेसमा सुरु गर्नुहुन्छ भने यो फ्री अफ कस्ट हुन्छ। अब कस्ट पछि हामी कुरा गरौँ ओनरसिपको। ओनरसिपमा हजुरको आफ्नो वेबसाइट भयो भने हजुरको ओनर आफै भयो र वेयर एज अब मार्केट प्लेस सुरु गर्नुहुन्छ भने यो मार्केट प्लेसमा सेल गर्नुहुन्छ भनेदेखि मार्केट प्लेसको ओनर अर्को नै हुन्छ। सर्टकटमा भन्दाखेरि आफ्नो वेबसाइटमा सेल गर्दाखेरि चाहिँ आफ्नो ठाउँमा सेल गर्ने भयो र मार्केट प्लेसमा सेल गर्दाखेरि अरूको ठाउँमा गएर सेल गर्ने भयो। र मैले अब ओनरसिपको कुरा गर्दाखेरि यसो सरसर्ती हेर्दाखेरि त आहा, आफ्नै ठाउँमा सामान बेच्न पाइने यो पो राम्रो भन्ने सोच्नु भएको छ भने त्यसमा पनि मक्ख नपर्नुहोस्, किनभने थोरै लगानीमा आफ्नै ठाउँमा सामान बेच्छु म भन्ने सोच्नु भएको छ भनेदेखि चाहिँ यसमा अब त्यसरी सुरु गर्नुभयो, आफ्नै वेबसाइट सुरु गर्नुभयो र पछि के कुरामा आएर ठोकिनुहुन्छ भन्दाखेरि ट्राफिक। आफ्नै ठाउँमा सेल गर्नु राम्रो हो, बट सुरुमा हजुरको वेबसाइट कसैलाई पनि थाहा हुँदैन, त्यसैले हजुरलाई ट्राफिकको चाहिँ अलिकति आफ्नो वेबसाइट सुरु गर्दाखेरि चाहिँ ट्राफिकको समस्या पर्छ। तर अब यो ट्राफिकको समस्या इजिली ह्यान्डल गर्न सकिन्छ, त्यति ठुलो समस्या चाहिँ होइन। यो हजुरले आफ्नो वेबसाइटमा चाहिँ ट्राफिक आफैले ल्याउनु पर्ने हुन्छ। मैले ट्राफिक भन्दाखेरि हजुरलाई कन्फ्युजन लाग्न सक्छ। ट्राफिक भन्नाले यो वेबसाइट भिजिटर भन्न खोजिएको हो। हजुरले आफ्नै वेबसाइट सेटअप गर्नुभयो भने विभिन्न तरिकाबाट ट्राफिक ल्याउनु पर्ने हुन्छ, जस्तै कि अब फेसबुक, ट्विटरहरूबाट, अब अथवा पेड एडहरूबाट, अथवा आफैले फ्रिली अब कुनैमा लिङ्कहरू सेयर गरेर, अथवा न्युज पेपरमा हुन्छ कि अब विभिन्न तरिकाबाट आफ्नो वेबसाइटमा चाहिँ ट्राफिक ल्याउनु पर्ने हुन्छ। अथवा यी मार्केट प्लेसहरू जुन छ, यी मार्केट प्लेसहरूमा पनि आफ्नो वेबसाइटको प्रडक्ट प्लस आफ्नो वेबसाइटको लिङ्क पनि छोड्न सक्नुहुन्छ। यसरी पनि अब ल्याउन सक्नुहुन्छ। आफ्नो वेबसाइटमा ट्राफिक ल्याउनु भनेको कुनै पनि चलेको थर्ड वेबसाइटबाट, कुनै पनि चलेको अरू वेबसाइटबाट आफ्नो वेबसाइटमा ट्राफिक ल्याउने हो। जस्तै कि अब चलेको वेबसाइटमा गुगल भयो, फेसबुक भयो, मार्केट प्लेसहरूमा हाम्रो बजार भयो, अब त्यस्तै अरू पनि चलेको साइटहरूबाट चाहिँ नि आफ्नो वेबसाइटमा चाहिँ ट्राफिक ड्राइभ गर्नु हो। र जब हजुरको वेबसाइट चल्छ, हजुरको प्रडक्टहरू राम्रो छ भने मान्छेहरूले जब रिभिजिट गर्दै जान्छ र पछि लङ टर्ममा हजुरको साइटहरू अलिक पपुलर भइसकेपछि चाहिँ ट्राफिकको खासै प्रब्लम चाहिँ हुँदैन।
तर सुरुमा चाहिँ अलिकति ट्राफिकको चाहिँ खाँचो हुनसक्छ। यो ट्राफिक पनि हजुरको यो कस्तो हुन्छ भन्दाखेरि चलेको वेबसाइटहरू भयो भने चाहिँ, चलेको मार्केट प्लेसहरू भयो भने चाहिँ त्यसमा धेरै ट्राफिक आउँछ। अब कुनै कुनै मार्केट प्लेसहरू आज खोलेको छ, हिजो खोलेको छ, खासै भिजिटर आएको छैन भने त्यो मार्केट प्लेसहरूमा हजुरले लिङ्कहरू सेयरिङ गर्दाखेरि अब अथवा लिङ्कै सेयरिङ गर्नु भएन, आफूले आफ्नै प्रडक्टै सेल गर्नुहुन्छ, हजुरले वेबसाइट नखोलिकन मार्केट प्लेसमा डाइरेक्ट गएर प्रडक्ट सेल गर्नुहुन्छ भने पनि त्यस्तो वेबसाइटहरूमा चाहिँ खासै प्रडक्ट सेल हुँदैन। र मार्केट प्लेसमा जति धेरै ट्राफिक आउँछ त्यति नै धेरै धेरै हजुरको प्रडक्ट सेल हुने चान्सेस हाई हुन्छ। र कुन मार्केट प्लेसमा कति ट्राफिक छ भन्ने कुरा हजुरले अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ। एक्ज्याक्ट डेटा नदिए पनि अब राउन्ड फिगरमा दिन सक्छ। त्यसको लागि हजुरले मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ, जस्तै कि मेरो वेबसाइटमा हेल्पमा गएर चेक गर्न सक्नुहुन्छ। अब नेक्स्ट टपिक छ ब्रान्डिङ। यदि हजुर अब ब्रान्डिङमा सिरियस हुनुहुन्छ भनेदेखि चाहिँ नि आफ्नै वेबसाइट सुरु गर्नु भएदेखि राम्रो हो। बट ब्रान्डिङ चाहिँ हजुरको मार्केट प्लेसबाट पनि हुन्छ। ब्रान्डिङ कसरी गर्ने र कुन इम्प्याक्ट पार्ने भन्ने कुरा चाहिँ नि हजुरमै डिपेन्ड हुन्छ। यो ब्रान्डिङको कुरा चाहिँ म हजुरलाई नै छोडिदिन्छु। र अर्को टपिक भनेको long term versus short term. E commerce बिजनेसमा लङ टर्मको लागि टिक्ने सोच्नु भएको छ र यसलाई आफ्नो प्रोफेसन, पछिसम्म आफ्नो प्रोफेसन बनाउन चाहनुहुन्छ र यसमै केही गर्न सोचिराख्नु भएको छ भनेदेखि चाहिँ नि हजुरले एउटा वेबसाइट चाहिँ सेटअप गर्नु भएदेखि राम्रो। वेबसाइट सेटअप नगर्नु भए पनि डोमेन नेम एउटा लिइराख्नु भएदेखि हजुरलाई बेटर हुन्छ। किन भन्दाखेरि हजुरको मार्केट प्लेसहरू आउँछ जान्छ। अब आज एउटा मार्केट प्लेस पपुलर हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। अब फर इक्जाम्पल हजुरले आज ए भन्ने मार्केट प्लेसमा एकदम हजुरले सेल गरिराख्नु भएको छ, थुप्रै लाखौँको सेल्स गर्नुभएको छ भने भोलि बी भन्ने मार्केट प्लेस आउँछ। बी भन्ने मार्केट प्लेसमा फेरि हजुरले त्यहाँ वर्कआउट गर्नुपर्ने हुन्छ, आफ्नो रेपुटेसन बनाउनु पर्ने हुन्छ। र बी भन्ने मार्केट प्लेसमा हजुरले भन्दा हजुरको कम्पिटिटरले अलिकति प्रोग्रेस गरे भने हजुर पछि ब्याकवर्ड पर्न सक्नुहुन्छ। यो आफ्नै वेबसाइट भयो भने हजुर जहिलेसम्म प्रफिटमा हुनुहुन्छ, हजुरले जहिलेसम्म यो बिजनेस रन गर्नुहुन्छ तबसम्म हजुरको वेबसाइट रहिरहन्छ, आफ्नो इच्छा भयो यो चाहिँ। But whereas in market place यो वेबसाइट मार्केट प्लेस ए भन्ने मार्केट प्लेस अथवा बी भन्ने मार्केट प्लेस अरू सी भन्ने मार्केट प्लेस जबसम्म मार्केटमा हुन्छ तबसम्म हजुरको बिजनेस हुन्छ। अब त्यो मार्केट प्लेस डाउन भयो भने हजुरको बिजनेस पनि डाउन हुन्छ। फर इक्जाम्पल हजुरले कुनै पनि ब्रान्डेड सामानहरूको प्रडक्ट सेल गर्नुहुन्छ भने त्यो प्रडक्ट जति चल्छ त्यति नै हजुरको बिजनेस पनि ग्रो हुन्छ। बट सडनली त्यो प्रडक्ट डाउन भयो भने हजुरको बिजनेस पनि जिरो हुन्छ, हजुरले अब त्यसमा चाहिँ केही पनि गर्न सक्नुहुन्छ हुन्न। बट हजुरको अब भिजन सर्ट टर्म हो, केही प्रडक्टहरू मात्र बेचेर यो मार्केटबाट आउट हुने हो अथवा स्टकको सामान केही बेचेर आउट हुने हो अथवा ट्राई मात्र गर्ने हो अथवा केही अब लङ टर्म भिजन छैन, सर्ट टर्म गोल हो भनेदेखि चाहिँ हजुरलाई मार्केट प्लेस नै ठिक हुन्छ। किनभने वेबसाइट सेटअप गर्दाखेरि हजुरलाई अलिक कस्टली हुन्छ। कस्टली भन्नाले त्यस्तो कस्टली त हुँदैन, 4-5 थाउजन्ड हुन्छ, तर 4-5 थाउजन्ड पनि हजुरले स्पेन्ड गर्न चाहनुहुन्न भनेदेखि चाहिँ हजुरलाई मार्केट प्लेस नै बेस्ट हुन्छ। र अर्को कुरा एउटा फाइनली एउटा कुरा के पनि भन्न चाहन्छु भने हजुरको वेबसाइट भयो भने चाहिँ अलिकति रिलायबल हुन्छ। जस्तै कि अब muncha.com, muncha.com हामी मध्ये धेरैले सुनेकै नाम हो muncha.com। अब फर इक्जाम्पल हामीले अब कुनै प्रडक्ट हेरौँ, यो ज्याकेट छ, यो ज्याकेट यो munchahouse.com पनि 4200 छ र सर्टेन मार्केट प्लेसमा पनि 4200 छ भनेदेखि प्राइस, कलर, डिस्क्रिप्सन सबै सेम छ भने हामीले अब अरू मार्केट प्लेसहरूभन्दा पनि munchahouse.com चाहिँ अलिकति रिलायबल हो कि जस्तो देखिन्छ। किनभने हामीले अर्को मार्केट प्लेसहरूमा अरू सेलरहरूको नाम नसुनेको हुनसक्छ। अब सेलरहरू पनि मार्केट प्लेसमा पपुलर भएदेखि चाहिँ ठिकै हो, नभएदेखि चाहिँ नि अब मुन्चा हाउस हामीले धेरै अगाडिदेखि सुनेको अलिकति मुन्चा हाउस चाहिँ नि अब प्राइसदेखि लिएर सबै कुरा सेम भयो भने मुन्चा हाउसमै किनौँ न भन्ने अलिकति त्यो हुनसक्छ, जुन थट हुन्छ हजुरको मुन्चा हाउसमा किन्ने थट चाहिँ हुनसक्छ। जस्तै ज्याकेट भन्दा पनि अर्को प्रडक्ट छ स्यामसङ ग्यालेक्सी, किनभने ज्याकेटको मेटेरियल पनि कहिलेकाहीँ फरक हुनसक्छ। स्यामसङ ग्यालेक्सी यसको त सबै सेम हुन्छ जहाँबाट किन्नु भए पनि। र मैले वेबसाइटको मात्र पोजिटिभ पार्ट हुन्छ भन्न खोजेको होइन। पोजिटिभ पार्ट र पोजिटिभ नेगेटिभ दुवैमा हुन्छ। हजुरलाई अब कुन चाहिँ सुटेबल हुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। Thank you for watching. कुनै पनि क्वेसन कन्फ्युजन्स भएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।